संयुक्त संसद कार्य सञ्चालनका नियमावली पारित भए पनि संसदीय समिति गठन नहुँदा संविधान कार्यान्वयन गर्न बनाउनु पर्ने कानून निर्माण र संवैधानिक नियुक्ति प्रभावित बनेको छ। प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र संयुक्त 2 गरी संघीय संसदमा 16वटा विषयगत समितिहरू गठन हुनुपर्नेछ। प्रधान न्यायाधीशमा दीपक राज जोशीको सिफारिस जेठ 29मा संवैधानिक परिषदले गरे पनि संसदीय सुनवाई समिति गठन नहुँदा नियुक्ति भएको छैन। यस्तै असोज 3 भित्र मौलिक हक सम्बन्धी कानूनहरू बनाइसक्नुपर्ने संवैधानिक बाध्यतालाई पनि समिति गठनमा भएको ढिलाइले प्रभावित बनाएको छ।
जनताले उठाएका विषयहरूमा त्यो सम्बन्धी कुराहरू अब कतिपय रूपमा संसदमा त छलफल भएका छन्, अझ पनि त्यसलाई चाहिँ विभिन्न नीतिहरू, विभिन्न चाहिँ अन्य कुराहरू र समसामयिक विषयवस्तुहरूको जुन तहसम्म पुगेर छलफल गर्नुपर्ने हो त्यो हदसम्म चाहिँ सदनमा छलफल हुन सक्दैन। निश्चय पनि समिति गठनमा भएको ढिलाइले त्यसलाई चाहिँ थप अध्ययन गर्ने, अनुसन्धान गर्ने, छलफल गर्ने र सरकारलाई संसदप्रति चाहिँ बढीभन्दा बढी जवाफदेही गराउने काममा ल्याकिङ देखिएको छ र यसले संसदको प्रभावकारितालाई नै केही न केही रूपमा असर गरेकै छ।
गत सोमबार सभामुख कृष्णबहादुर महराले सकेसम्म 3 दिनभित्र संसदीय समिति गठनको काम सक्ने गरी सहयोग गर्न सबै राजनीतिक दललाई आह्वान गर्नुभएको थियो। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सभामुख महराले संसदीय सुनवाई समितिमा सांसदको नाम मनोनयन प्रस्ताव गर्ने कार्यसूची थियो, तर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद अवरुद्ध गरेका कारण बैठक अघि बढ्न सकेन। संसदमा प्रतिनिधित्व गर्ने केही दलहरूले संसदीय समितिका लागि सांसदहरूको नाम पठाउने क्रम जारी रहेको संघीय संसद सचिवालयले जनाएको छ।
अब दुवै सभाका विषयगत समिति र विशेष समितिहरू गठनको प्रक्रिया चाहिँ सकिसक्नुपर्ने जुन किसिमको चाहिँ अपेक्षा थियो त्यो सम्बन्धमा सम्मान्य सभामुखज्यू र सम्मान्य राष्ट्रिय सभाका अध्यक्षज्यूबाट पटक पटक संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दल र दलका पदाधिकारीहरूसँग छलफल भइरहेको छ र यो सम्बन्धमा कतिपय दलहरूबाट समितिमा रहने मान्य सदस्यहरूको नाम समेत दिइसकेको अवस्था छ भने र केही दलहरूले अलिकति यसमा चाहिँ केही रिजर्भेसन होला उहाँहरूको अथवा छलफलमा नै हुनुहोला, त्यो कारणले गर्दाखेरि सबैको नाम आउन सकेको छैन।
प्रमुख प्रतिपक्षी कंग्रेसले आफूले कुन कुन समितिको नेतृत्व पाउने, समितिमा सदस्यहरूको दलगत उपस्थिति लगायत विषयमा सत्तापक्षबाट स्पष्ट जवाफको प्रतीक्षा गरेको छ। कंग्रेसले संघीय संसदमा आफ्नो 23% उपस्थिति रहेकाले 4वटा समितिको नेतृत्व पाउनुपर्ने प्रस्ताव राखेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ पुष्पा केसी, काठमाडौँ।